साइनो, यो हाम्रो अचम्बरी साइनो।
त्यसको गनगनले मलाई के हुने हो र? यसै पनि त्यसले यसो नगर्नुहोस् आमा, उसो नगर्नुहोस् भनिहाल्छ। त्यो गनगन नसुन्या कहिले छ र? त्यसलाई त गनगन गर्ने बानी नै लागिसक्यो। तँ चाहिँ कहाँ जान लाने?
वडामा आज बाटोको विषयमा मिटिङ छ अरे, एकैछिन पुगेर आउँछु आमा।
ए राम गयो होला त, अनि दाजुभाइ नै जानुपर्ने।
खोइ।
म तपाईँको बुहारी मात्र होइन नि आमा, छोरी सरह हुँ। अनि एउटी छोरीले आफ्नी आमा खुसी भएको हेर्न मन लाग्दैन त?
सायद मैले पहिलो जन्ममा पुण्यको काम गरेको थिएँ होला र तिमी जस्तै बुहारी पाएँ राधा।
चौतारो भनेको आवत जावत गर्ने पैदल यात्रीहरूको लागि चाहिँ सुस्ताउने ठाउँ हो। फेरि त्यहाँ सुस्ताउँदै गर्दा पनि वल्लो गाउँ पल्लो गाउँको भ्यू कति राम्रो देखिन्छ। अब यो चौतारोलाई चाहिँ मास्ने काम चाहिँ नगर्नुहोस्।
यो चौतारो भत्काउने कुरामा चाहिँ म पनि सहमत छैन है, किनभने यो चौतारो भनेको हाम्रो पुर्खाको चिनारी हो।
दाइ चिया पकाउँ है?
भोबो पर्दैन, यस्तो गर्मी छ के चिया खानु र, पछि खाउला।
पानी लिएर आउनु बरु।
ल तिम्रो औषधि।
औषधि? होइन, यो लाली पाउडर कहिलेदेखि औषधि भयो फेरि?
अघि बिहानदेखि के?
के भन्नुहुन्छ भन्नुहुन्छ, केही कुरै बुझ्दिनँ म त।
अनि म मेरो बुढीको लाली पाउडर किन्न बजार गएको थिएँ, अनि त्यतैबाट मिटिङमा आएको भन्नु अरूलाई।
अनि यति बुद्धि घुमाउन जान्ने मान्छेले चुनावको बेलामा अलिकति बुद्धि पुर्याएको भए आज वडाध्यक्षको कुर्सीमा हजुर हुनुहुन्थ्यो। मैले त पहिले भनेको थिएँ नि।
पहिला जे भयो भयो, पहिलाको कुरो सकिए। अबको जनता बाठो भइसके, कोही मासु भातमा बिक्दैन। अबको चुनाव म जित्छु।
साइनो, यो हाम्रो अचम्बरी साइनो।
खायौ होइन यत्रो भाग? खुबै कान्छासँग म कुरा गर्छु, सल्लाह मिलिहाल्छ नि भन्थ्यौ त, नापियो मिलेछ। भरे उहाँ कान्छोले चाहिँ भित्रभित्रै सेटिङ मिलाएको रहेछ, यस्तो बुद्धुलाई के थाहा?
के को सेटिङ मिलाउँछ हौ त्यसले? चाहिने नचाहिने कुरा नगर है पार्वती, आँखाले देखेका सबै कुरा सत्य हुँदैनन्। जब एक टुक्रा जग्गाको लागि कान्छाले त्यस्तो गर्न सक्छ? नचाहिने कुरा।
अँ हो नि, मेरो आँखा गलत, मेरो कान गलत, अनि तिमीले भाइप्रति गरेको अन्धविश्वासै सही होइन त?
पार्वती, तिमीले चाहेको के हो भन त? एउटै चुलो जोडेर बस्न सक्दिनँ भन्यौ, आमाको मन दुखाइ दुखाइ छुट्टिएर बसे। राम्रै लाखी छौ, मिठै खाकी छौ, अब योभन्दा अरू के पुगेन र भाइको खेतो खन्दै हिँडेछौ?
के रे के रे, मैले खेतो खनेर तिम्रो भाइको? तिम्रो चाहिँ खेतो खनेको तिम्रो शाखा सन्तानले, केही होस छैन, थाहा छैन। अनि अर्को कुरा के रे, मैले छुट्टै बसौँ भने रे, जाऊ न तिम्रो भाइ र आमाका पुछार बन्नलाई।
चुप! योभन्दा एक शब्द बढी नबोल।
अब यहाँभन्दा अगाडि एक शब्द बोलिस् भने
के गर्छौ? के गर्छौ तिमी मलाई? म बोल्छु, के गर्छौ? भन, के गर्छौ तिमी मलाई? मार्छौ? लु कुटा कुटा कुटा, ल कुटा, ल कुटा, कुटा मलाई, कुटा कुटा, मार मलाई, मार, कुटा त मलाई। किन चुप लाएर बसेको? कुटा न कुटा, किन चुप लाएर बस्छौ? कुटा कुटा न मलाई, किन बोल्दैनौ? कुटा न कुटा कुटा।
पार्वती!
हे भगवान, मेरो कस्तो फुटेको कर्म रहेछ। यस्ता अबोध श्रीमान चाहिँ किन मेरो भाग्यमा ल्याइदिएको भगवान।
राधा, बिहानै बारीतिर काममा पो लागिछौ त?
हजुर काकी, सागमा अलिक पहेँलो लागेछ नि, गोडमेल गरिदिउँ भनेर। अनि टाढै पुगेर आउनुभयो?
माथि सिरान घर माइलाकामा अलिकति पैसा लागेको थिएँ ब्याजमा, त्यही उठाउनु पर्यो भनेर बेको बिहानै गएँ, काममा हिँडिसकेछ डाका।
ए अनि घरमा कोही रहेनछ?
माइली त थिए नि, तर के गर्नु, चिल्ला कुरा गरेर दुःख बेसाई त्यही सुने फर्के।
हो रहेछ काकी, पैसा भन्ने चिज नै यस्तै हो, जति राम्रो सम्बन्ध भए पनि कारोबार गरेपछि दरार आइहाल्ने।
रामका बुढाबुढी एक बिहानै झगडा गर्दै थिए, के परेछ कुन्नी?
अच्छा, दाइ त त्यस्तो रिसाउने मान्छे त होइन नि त, के भएछ फेरि? अनि तपाईँले सोध्नु भएन काकी?
आ सोधिन भो, उनीहरू बुढाबुढीको झगडा, मलाई के को खसखस।
त्यो पनि हो, पार्वती दिदीको खासै मुख गतिलो छैन, रामदाई बिचरा कति सुहाउँथे।
हो राधा, थुतुनो त साह्रै तितो छ पार्वतीको। ल राधा, म चाहिँ गएँ है।
ए हुन्छ काकी, म पनि यति सकाएर गइहाल्छु।
हेर्छन्, यो रामेले अस्ति सबैको लहै लहैमा लागेर आफ्नो बारीबाट गाडी लाने कुरामा सहमति जनायो, हुन्छ भनिहाल्यो। अब आज आएर चाहिँ मेरो उब्जनी हुने बाली चाहिँ सिद्धिने भयो काका भनेर हार गुहार गर्दै हिँडिरहेछ। तेरो पाखो बारी छ, तैँले उब्जनी पनि लाउने होइनस्। यो दाजुको मन नदुखा हो, बाटो चाहिँ तेरै बारीबाट लिएर जाउँ न।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ काका? अस्ति त्यत्रो गाउँ समाजको अगाडि दाइले नै हुन्छ भनेर सहमतिमा निर्णय गरेको होइन। अब मैले दाइलाई तेरै पाटोबाट बाटो लानुपर्छ भनेर जबरजस्ती गरेको हो र? ए दाइ ल भन, तिमीलाई मैले जबरजस्ती गरे हो? बोल न।
जबरजस्ती भन्दा नि अब
के अब हजुरले भन्नु खोजेको के? भाउजूले घरमा बेसरी उचालिन् अनि भाउजूको कुरा सुनेर बलराम काकालाई लिएर आउनुभयो होइन?
चुप लाग, कति बोल्दो रहेछ। दाईको पनि त राम्रो उब्जाउ हुने जग्गा हो नि त्यो। अब बाटो आउँछ भनेर खुसी भएर हुन्छ भनिहालेछ। हिजो बेलुका सल्लाह पनि त गर्न आएको थियो नि तँसित। अब तैँले मानिनस्, अनि बलराम बाबुलाई बोकेर आयो नि। उहाँले भने तैँले मान्छस् कि भन्नु।
ए हजुर पनि दाइकै पक्षमा? ठिक छ, म कुनै पनि हालतमा मेरो पाखोबाट बाटो लान दिँदै दिन्न। धान फले पनि जमिनै हो, कोदो फले पनि जमिनै हो। कसरी मेरो पाखोबाट तपाईँहरूले बाटो लानु हुँदो रहेछ म पनि हेरौँला। जे गर्नु मन लाग्छ गरे हुन्छ।
ओइ ओइ कान्छो, कहाँ हिँडेको? ओइ
ए श्याम, ए त्यसै सन्केर हिँड्यो। होइन, यो त समझदार छ, बुझ्जगी छ, पढे लेखेको छ भने त दाजुभन्दा झन् गए गुज्रेको रहेछ त।
सानो हुन्जेल आमाले भनेको मान्ने बुझ्ने हुँदो रहेछन्। ठुलो भएपछि त हामीले पनपक्ष गऱ्यो भन्दा रहेछ। एउटी आमाले कहिले आफ्नो छोराछोरीलाई पनपक्ष गर्छ होला त?
यसरी चित्त नदुखाउनुहोस् भाउजू, समयसँगै सबै परिवर्तन भएर जान्छ, यो चाहिँ सत्य हो।
बाबु, वडा अध्यक्षसँग यसो म आफै कुरा राख्छु, सँगै जाऊँ न, केही मिलाइदिन्छन् कि।
भइगयो आमा, हजुरले के दुःख पाउनुहुन्छ र? काका र मै जान्छौँ।
अब वडा अध्यक्षले पनि भइसकेको कामलाई फेरि हाम्रो कुरो मानेर किन अर्को काम गर्थ्यो होला र? त्यही पनि भाउजूले भनिहाल्नुभयो, रामे हिँड एकछिन वडातिर झरौँ। भाउजू हामी वडातिर जान्छौँ, एकछिन वडा अध्यक्षसँग सल्लाह चाहिँ गर्छौँ, तर पिर चाहिँ लिनुहुन्न है। अब जति पिर लिए पनि उस्तै हो भाउजू, आफ्नो स्वास्थ्य मात्रै बिग्रिन्छ है।
आमा, काका र दाइ किन आउनु भएको थियो?
है कुरा गरेर के कान्छो कुरा गर्दा गर्दै सन्केर हिँड्यो।
हो र, रामदाई र दिदीको पनि झगडा परिरहेको थियो अरे।
तिमीले कसरी थाहा पायो?
अघि तल बारीमा खन्दै थिएँ, गिजा काकीले भन्नुभएको छ।
यो सानोको मुखै घमण्डी पो भएछ त अहिले त, पहिला यस्तै थिएन। त तँलाई त सपोर्टै गर्छ जस्तो लाग्थ्यो त मलाई।
त्यही त काका, यो आजभोलि अलिक बढी रिसाउनु भएको छ। यसलाई मैले खासै त्यस्तो केही भने जस्तो लाग्दैन।
ल डोजर त आइसकेछ त, यसले त यसरी नै काम गर्ने हो भने त भोलि त त्यो खम्बेको घर पछाडिबाट त बाटो छिचोलिसक्छ त।
लौ न काका, बर्बाद हुने भयो। मेरो बारीको पाटा जसरी पनि जोगाउनु पर्यो। यो काम गर्न हजुरले बाहेक अरू कसैले सक्दैन।
तेरो बारी जोगियोस् भनेरै म कोसिस गरिरहेको छु। वडामा गएर कुरा गरौँ। नमस्कार वडा अध्यक्षज्यू।
ए नमस्कार नमस्कार नमस्कार, बस्नुहोस्।
डोजर त आइसकेछ है।
ल डोजर आइकन बाटो खन्न सुरु गरिसकेँ नि।
एउटा सानो समस्या आइलाग्यो, यसो अध्यक्षज्यूको अगाडि राखौँ कि भनेर।
भन्नुहोस् न, समाधान गर्न सक्ने समस्या छ भने गरिहाल्छु नि।
खास अस्तिको मिटिङमा आफ्नो बारीबाट बाटो लान दिन्छु भनेर यो रामेले भनेकै हो। अब अहिले आएर यसले के भन्छ भने मेरो त उब्जनी हुने जग्गा पो हो त काका, बाटोको लागि जाने भयो भनेर फेरि चिन्ता गरेको रहेछ। अब अध्यक्षज्यूलाई एउटा रिक्वेस्ट, यदि हुन्छ भने यसको बारीलाई छलेर यसो मोडेर बाटो लान मिल्ला र?
ओहो, यो त अप्ठ्यारो कुरो भयो। अब नापजाँच भइसकेको बाटोलाई नौतिर मोड्ने कुरो चाहिँ नगराउनु बलरामजी। एउटाको चित्त बुझायो अर्कोलाई चित्त बुझाउन गाह्रो, एउटालाई बल्ल बल्ल मलाएर ल बाटो जाने जग्गा भनो, त्योभन्दा अगाडिकोले दिनै मान्दैन। अब विकास चाहिँ यहाँ फेरि सबैलाई चाहिएको छ क्या। तपाईँ जस्तो गाउँको विकास गर्छु, गाउँमा परिवर्तन ल्याउँछु भनेर आफै चुनाव उठेको मान्छे यस्ता झिना मसिना कुरा लिएर आउँदा कसरी गाउँले निकास पाउँछ भन्नुहोस् त बलरामजी?
समस्या काकाको होइन अध्यक्षज्यू, मेरो हो। यदि मिल्छ भनेदेखि अन्यथा नसोचिकन त्यो मेरो एक टुक्रो जग्गा जोगाइदिनुहुन्छ कि?
यो जोगाउने बचाउने बाटो कहाँबाट लाने, कसरी लाने, यसरी बाटो लाँदाखेरि राम्रो हुन्छ भनेरै अस्ति ओडाले मिटिङ राखेको। अब त्यति बेला आफ्नो कुरा किन राखिनुहोस्? ऊ बलरामजीले उहाँ आफ्नो चौतारो जोगाउनु
ए चौतारो मेरो मात्रै हो, मेरो व्यक्तिगत हो।
भयो। मेरो मतलब तपाईँको घर छेउको चौतारो।
मैले एउटा प्रस्ताव पो राखेको त अध्यक्षज्यू, गाउँमै विकास नहोस् भनेर मैले तगारो हाल्न त खोजे होइन नि। म बुझ्छु तपाईँले यस्ता समस्याहरू धेरै सुन्नु परेको छ र सुन्नु पनि पर्छ। अब वडाको अध्यक्ष तपाईँले जनताको समस्या नसुने कसले सुन्छ त?
मैले यिनीहरूको समस्या सुन्दिनँ भनेर कहाँ भनेर बलरामजी, यसरी आवेशमा नआउनुहोस् न। यिनीहरूले भोट हालेर वडा अध्यक्ष भएको म, यिनीहरूको समस्या सुन्छु म। यिनीहरूलाई समस्या पर्छ भनेरै बाटो खन्नुभन्दा अगाडि वडामा मिटिङ राख्या हो नि। त्यो बेला सबैको समस्या सुनेर छलफल गरेर बाटो खन्ने निर्णय गरेको होइन। त्यो बेला त तपाईँ पनि हुनुहुन्थ्यो।
हो, यो कुरो मैले पनि बुझेको हो। खालि यो कुरो मिलाउन मिल्छ कि भनेर कुरो मात्रै राखेको हो।
ठिकै छ, तैपनि रामको जग्गासँग जोडिएको कस कसको जग्गा छ तिनीहरूसँग एकचोटि रिक्वेस्ट गरेर हेर्छु नि।
हस् अध्यक्षज्यू, धन्यवाद। कुनै गुड न्युज भएछ भने खबर पाऊँ।
Sure sure sure.
Ram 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 Ram, हेप्नको नि एउटा सीमा हुन्छ नि। आफ्नो आँगनमा भाँडा माझेर अर्काको आँगनमा जुठो पानी पुग्न अलिकति लाज लाग्दैन? अहिले के गर्न खोज्या हो?
अब जाने जाने फ्यालेको होइन क्यारे, आँगन भिरालो छ, अलिकति पानी तिम्रोमा आए त के चाहिँ बिग्रियो? हँ?
ए अझ के बिग्रियो? आँगन भिरालो छ भने थाहा त, ती फुटेका आँखाले जुठेले उता हो भनेर देखेनन्, यहीँ ल्याएर माझ्नुपर्छ।
के रे के रे के रे, कसलाई फुटेको आँखा भनिस्? मुख सम्हालेर बोलै राधा, नत्र
नत्र के गर्छौ? हँ? जानी जानी पोखेको यो जुठो पानी हामीलाई थाहा छैन? जे कुरामा रिस उठेको त्यही कुरामा कुरा राखे भइहाल्यो नि। जुठो पानी पोखेर रिस पोख्नुपर्छ?
हो कसैको रिस गर्नु परेको छैन। रिस गरे पनि मान्छे हेरेर रिस गरिन्छ, यस्ता भाइ मारेको के को रिस गर्नु?
के रे के रे, कसलाई भाइ बार भन्यौ? थुतुनो छ भने जे मनलाई त्यही नबोल, नत्र यस्ता थुतुनोलाई ठाउँ लाउन हामीलाई पनि आउँछ।
ल ल हेरौँ हेरौँ कसरी लाउँदी रहेछस्। दुधको साँचो बिरालो बन्नै पर्दैन। हामीलाई त थाहा छैन क्या, अस्ति हामीले के दुई चार मुरी गहुँ भित्राएको छौँ, तेरो मन भत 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 पोलेको छैन। रिसिने दुनियाँ षड्यन्त्र रचाएर हाम्रै बारीको पाटोबाट बाटो खन्न लगाइ छैन।
ओइ के भएको तिमीहरूलाई? राधा, तपाईँ दिसी चाहिँ के मुख मुखै लागे कि?
म मुख आएको हो र? जानी जानी जुठो पानी अर्काको आँगनमा फालेपछि रिस उठ्दैन?
अँ मैले जानी जानी पोखेको होला नि, के न्यु पाउ भएको थियो, बहाना मिलिहाल्यो नि।
पार्वती, तिमी पनि चुप लाग, गाउँलेले सुने के भन्लान्? अलिकति अप्ठ्यारो मान्नु पर्दैन तिमीले?
अँ म मात्रै बोलेकी छु, हजुरको प्यारी बुहारी त केही बोलेकी नै छिन। अब मन परेपछि पित्तल पनि सुन हुन्छ, मन नपरेपछि आमा हिरा पनि ढुङ्गा हुन्छ। हामीलाई थाहा छैन र?
पार्वती, मैले कहिले भेदभाव गरेँ? एउटी आमाको लागि आफ्ना सन्तान कहिले पनि एक र दुई हुँदैनन्, बराबर हुन्छन्। त्यस्तै तिमीहरू दुईटी बुहारी पनि मेरा लागि बराबर हौ।
भो भो आमा, यसरी पाठ नसिकाए पनि हुन्छ। अब छुट्टै बसिसकेपछि व्यवहार पनि छुट्टै हुँदो रहेछ। नत्र भने तपाईँले आफ्नो कान्छो छोरालाई त्यति बारीको पाटोबाट बाटो लानु हुँदैन दे भन्नुहुन्न थियो?
मैले कान्छो छोरालाई सम्झा त हो नि, मान्दै मान्दैन।
सम्झाएको हो कि उचालेको त्यो त राम्रोसँग थाहा छ आमा मलाई पनि। हुन त बुढेसकालमा पाल्छ छोराले भनेर काखी च्याप्नु भएको होला। विचार गर्नुहोस् है आमा, कहिलेकाहीँ त फ्यालेको ढुङ्गा त काम लाग्छ। अब के गर्नु, मूल घरमा बसेर जति नै दुःख गरे पनि खानदानीको लायक भइएन। हो, यसरी थाहा हुन्छ मान्छेको व्यवहार। यसले केही बुझ्दिन जान्दिन भन्ने सोच्नु भएको होला होइन आमा?
पार्वती, कहाँ जान लागेको?
स्याउला काट्न जान लागेको काकी।
तिम्रो अनुहार मलिन छ त पार्वती, के भयो तिमीलाई? बोल न, किन नबोलेको? आफ्नो मनको पीडा अरूलाई भन्यो भने आफ्नो मन हल्का हुन्छ क्या। मैले पो केही सहयोग गर्न सक्छु कि तिमीलाई?
त्यस्तो समस्या र पीडा केही पनि भएको छैन काकी। केही भएको भए त म तपाईँलाई भनिहाल्थेँ नि।
हेर त मसँग झुट बोले कि, मलाई सबै कुरा थाहा छ। मैले तिमी र राम झगडा गरेको पनि देखेको थिएँ।
त्यस्तो हजुरले सोचे जस्तो केही पनि भएको छैन काकी। यसो साधारण भनाभन त हो नि। बुढाबुढीको झगडा कतै जान टिक्छ र? मिलिसक्यौँ काकी हामी।
ल त ल, उसो भए सधैँ मिलेर बस्नु।
हुन्छ काकी। ल काकी, मलाई त्यो स्याउला काट्न जानलाई पनि ढिलो भइसक्यो, पछि फुर्सदको बेलामा बसेर कुरा गरौँला नि है।
हुन्छ।
ल लागेँ है त।
राधा, कहाँ जान लाग्यो यति बेला?
चिनी सकेछ आमा, पसलसम्म पुगेर आइहाल्छु।
ए, भोलि किन्न गयो भने त हुन्थ्यो नि, साँझ परिसक्यो।
भोलि बिहानलाई चिया खाने चिनी नै छैन, त्यहीँ त हो, पुगेर आइहाल्छु कि है।
ल ल, चाँडै आऊ है।
हस् आमा।
गीता बस।
दिदी, बत्ती काट्न थाल्नुभयो?
केही नगरी बस्नु मन लाग्दैन, हात चलाइरहनु मन लाग्छ। अब फेरि केही काम गऱ्यो भने राधा कराइहाल्छ, त्यही भएर बत्ती काटेको पनि कराउनु कि।
हजुर भाग्यमानी हुनुहुन्छ दिदी, नत्र आजकलको जमानामा सासूलाई सुख दिने बुहारी कहाँ पाइन्छन् र? आजकल त बिहा गरेको एक महिना नपुग्दै घरमा भाँड भैलो मचाउने खालका हुन्छन्। हजुरका त दुइटै बुहारी लक्ष्मी जस्ता छन्।
ठिक छ गीता, मेरो दुवै छोरा बुहारी, तर के गर्नु, दशाले घ्याट्टै ल्याए त छि, कहिलेकाहीँ राम्रो कुरा पनि नराम्रो हुँदो रहेछ। यस्तै छ।
भन्नाले के पो भन्नुभएको दिदी? मैले त कुरै बुझिनँ।
जे नहोस् भनेर भगवान्लाई गुहार्थेँ गीता, आज त्यही भयो। मेरो छोरा बुहारीमा कहिले मनमुटाव नहोस्, मेलमिलाप होस् भन्ने थिएँ, अहिले त्यही ठ्याक्कै उल्टो भयो।
दाजुभाइ दाजुभाइ झगडा गर्न थाले, बुहारीहरू एक आपसमा लड्न थाले। के आपत आइलाग्यो मलाई।
पिर नलिनुहोस् दिदी, दाजुभाइ हुन्, कहिलेकाहीँ ठाकठुक त परिहाल्छन्, पछि फेरि मिल्लान्। बुहारीहरू अर्का घरबाट आएका, कहिले राम्रो कहिले नराम्रो त भइहाल्छन्। यस्तै हो दिदी, आफ्नो मन बुझाउनु। पार्वती त छुट्टिएरै बसेकी छन्, राधाले त राम्रो व्यवहार गर्छिन् होला नि हजुरलाई, होइन र?
अहिलेसम्म त राम्रै व्यवहार गरेकी छन्। पसलतिर झरे कि आइपुग्ने बेला भयो होला।
अनि कान्छो खोइ त दिदी?
अध्यक्षज्यू, साँच्चीकै आफ्नो मान्छे को हो भनेर चाहिँ आफूले परेको बेलामा मात्रै थाहा हुँदो रहेछ। आज हजुरले लगाउनु भएको गुणले मेरो मन छोयो।
गुण भनेको कुरा एकोहोरो हुँदैन क्या स्यामे। एक हातले लागेको गुण अर्को हातले तिर्न सक्नु पर्यो। तैँले लगाएको गुण पनि सानो छ, तैँले गरेको सहयोगले मैले वडा अध्यक्ष जितेँ। तँ त मेरो दाहिने हात होस्।
हो अध्यक्षज्यू, अब हजुर जस्तो दिल भएको मान्छे ओडामा मात्रै सीमित भएर भएन, अर्को पालि पालिका नै पड्काउनुपर्छ।
पड्काउने हो, तिमीहरू जस्तोको सहयोग भएपछि त मैले पड्काइहाल्छु। तर अलिकति समस्या छ क्या।
के समस्या अध्यक्षज्यू, खुलेर भन्नुहोस् न। हजुरको लागि जे पनि गर्न तयार छु, मेरो पुरै समर्थन हजुरलाई छ।
त्यो बलरामले मेरो हरेक कदममा बाधा ल्याउने कोसिस गर्छ। गाउँमा हल्ला सुन्दैछु, अब आउने चुनावमा गाउँपालिका प्रमुखमा उम्मेदवारी दिँदैछ अरे, त्यो पनि स्वतन्त्रमा। त्यो बलराम चुनाव उठ्यो भने त आधाभन्दा बढी भोट काट्छ। अनि के अरे,
हे तेरी, बलराम काकासँग डराएको तपाईँ? बलराम काकाले त उही चुनावमा उम्मेदवारी दर्ता गर्ने मात्रै हुन्, जित्छन् जस्तो लाग्छ तपाईँलाई? तिन त ओडामा हारेको मान्छे हुन्, हारेको मान्छेसँग नै डराउने?
त्यही त गाह्रो छ नि। मलाई प्रमुख जित्नलाई हाम्रो ओडाको भोटले मात्रै कहाँ हुन्छ, बाँकी उम्मेदवारहरू सबै बलरामको पक्षमा छन्, अनि गाह्रो हुँदैन?
हजुर पनि अध्यक्ष भइसक्दा पनि राजनीति के हो भन्ने कुरा बुझ्नु भएर होइन त?
के भन्छ?
हो त अध्यक्षज्यू, रित्तो हातले चुनाव जितिन्छ? ओडामा हुन्जेल मजाले गोजी भर्नुहोस् न। प्रचार प्रसारको बेलामा नोटको खोलो बगाएपछि कहाँ भोट अन्त जान्छ त?
लेठो ठिक भनिस् तैँले। अँ साँच्ची, तेरो दाइ त्यो रामे आएको थियो ओडामा,
ए,
मेरो गरी खाने पाटो जोगाइदिनु पर्यो भन्दै थियो। अब बाटो घुमाउरो लिएर गएर हुन्छ भने मलाई भोट हाल्ने बेला भोट घुमाएको भए पो बाटो घुम्छ, त्यसै घुम्छ।
अंशमा दाबी गरेर लिएर गएको पाटो हो त्यो। मलाई त्यति बेला चित्त बुझेकै थिएन, ठिक्क पर्यो। तपाईँलाई त मान्नै पर्छ अध्यक्षज्यू, thank you है।
हेर तँ किन पिर गर्छस्, म छँदैछु नि। सर्प पनि नमर्ने लाठी पनि नभाँच्ने त्यो व्यवहार गर्छु म।